Hey guys, what's up? Good morning and welcome back to baby vlog. So आजको चाहिँ के छ भने बिहानै उठ्यो होइन, अनि भर्खर आँखा पनि यत्रो यत्रो फुलिरहेको छ। बिहानै उठेर बल खेल्न आएको, केटाहरू कोही पनि आएर रहेनछ। यहाँ आएर फोन गरेको भर्खर उठ्दै रहेछ। हल्का केटाहरूले एनर्जी चाहिँ देखाएन जस्तो लाग्यो। अनि म चाहिँ आएर होइन टक्कै यहाँ रेडी सेडी भएर, धेरै दिन भयो नि त नखेलेको, 2-3 वर्ष भयो होला, अनि नखेलेको धेरै भयो, अस्ति खेल्यो। अनि म आएर बसिरहेको छु। अब एक दुई राउन्ड रनिङ हान्नु पऱ्यो होइन, पुसअपहरू गर्नु पऱ्यो, त्यतिखेरसम्म त आइपुग्छ होला होइन। यो चाहिँ हाम्रो ग्राउन्ड हो, मान्छे रनिङ हानिरहेछ। म पुसअपहरू हान्छु अनि त्यतिखेरसम्ममा टक्क आइपुग्छ होला साथीहरू। अनि एकछिन खेलेर, अनि आज चाहिँ मेरो साथीको बर्थडे छ, सबैले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला। अनि गएर यसो खानासाना बनाइदिनु पर्नेछ, अनि केक पनि ल्याएर गिफ्ट गर्नु छ होइन साथीलाई, अब गिफ्ट त हान्नै पऱ्यो। अनि त्यही हो, let's see, अब हेरौँ केटाहरू आउँछन् अनि गेम सेम खेल्नुपर्छ अनि जानुपर्छ। अहिले चाहिँ टक्क भनेको 6:30 भइसक्यो, 7 बज्न लागिसक्यो। केटाहरू अहिले पनि आएको छैन। अब म चाहिँ एकछिन रनिङ हान्छु है त। त्यहाँ बल खेल्दै थिएँ, भिडियो बनाउनु पऱ्यो भनेको टिम नपुगेर यताउति भएर मैले बल खेलेको भिडियो बनाउनु पाइनँ। अनि हात चाहिँ मेरो फ्र्याक्चर भयो। अनि अहिले चाहिँ हामी बर्थडे बोयहरू चाहिँ उता छन् दुईजना, आइ गर न। दुईजना बर्थडे बोय हो। केटाहरूले यसो सपिङ अब सामानहरू ल्याउनु पर्ने छ। अनि अब हामी चाहिँ जान लागेको। फिलहाल चाहिँ चिया खाँदै। मेरो चाहिँ यस्तो फ्र्याक्चर भयो। आज चाहिँ अब गएर सामानहरू ल्याएर चाहिँ पार्टी गर्ने भनेको छ।
कर्ण तर भन्यो उसलाई भनेन र त्यो उसलाई हलले के अरे मधुमतीले
अनि अब गएर सामानहरू ल्याएर अनि त्यहाँदेखि बनाएर
म इन्भाइट गरेँ त इन्भाइटै छैन र भन्दा।
पार्कतिर जाने भनेको। अनि भिडियोलाई हेर्दै गर्नु, इन्जोय गर्नुपर्छ। अनि अहिले फिलहाल जाँदै होइन, अब चाहिँ हामी फाइनल्ली किचनमा इन्ट्री गरिसक्यो। अनि म चाहिँ होइन एज अ the main leader हो होइन आजको, म चाहिँ यहाँ पुलाउ बनाइदिँदैछु। अनि हाम्रो दाइ चाहिँ यहाँ क्लिन गर्नुहुँदैछ। ऊ त्यहाँ मैले सब भेजिटेबलहरू के के काट्नु थियो होइन, टक्क गार्लिकहरू सबै काटेँ। यहाँ एउटा माल छ, यहाँ एउटा माल छ, दुईजनाको बर्थडे भयो, यिनीहरू दुईजना हो। अनि यसको लागि चाहिँ अब आज चाहिँ बवाल गर्नुपर्ने हुन्छ, अनि गर्दैछु। अनि माथि चाहिँ उता ड्रिङ्क्सहरू छ, फ्रिजमा पनि ड्रिङ्क्सहरू ल्याएर आएछ, एकदम बवाल हो, दामी खतरा गर्ने हो होइन। हो कि दाजु, खतरा हो नि। अनि अहिले चाहिँ सबै लिड गर्नुपर्ने हुन्छ मैले होइन, खाना यताउति। अनि यिनीहरू चाहिँ भनेको केटा तिमीहरू छिटो छिटो गर त, यो पाराले भएन, यो डढाउनु पर्दैन हो, यसलाई त तातो पानीमा चोबेर तान्दा भइहाल्छ नि।
कहाँ खोज्नु नि तातो पानी अब यहीँ भइहाल्यो नि, यति भइहाल्यो।
यत्रो उम्लिरहेछ।
चाक पोल्दै
एकजना पोल्दै गर, एकजना फोडेर काटिहाल, छिटो छिटो गर्नु। यहाँ चाहिँ एकदम बिहेको पुलाउ जस्तै बनाइदिनु पऱ्यो होइन। केटाले होपमै देखिरहेको छ, सुकाउँदैछु राइसलाई। ठुलो भाँडो नभएर हो क्या, नत्र त्यहीँ हालेर एकदम बिरयानी स्टाइलले बनाइदिन्थेँ। बेला भरे टक्क घिउ माथिदेखि छर्केर मिक्स गर्नुपर्ने हुन्छ।
ए भाइ एउटा कुरो
के
गाना बजिरहेको छ,
ल्यापटप थर्काउने हो? ल्याम
मैले भन्न खोजेको मतलब गाना बजाएर कपीले
कसले ल्यायो? कसले?
तिम्रो भिडियोमा नआउला
ए आउन, केही हुँदैन। अब फेरि एकछिन एकछिनमा हुन्छ।
खै त्यो धस्यो त हाम्रो
कस्तो यो चाहिँ फेरि एकदम अस्ति लिएर आएको कत्ति मासु काट्ने स्पेसल।
त्यो उस ठुलो भएको
निकाल न यार, मेरो हातले हुँदैन के, प्रब्लम हुन्छ। अब यहाँ छ दुईचोटि बनाउनु पर्ने हुन्छ, एउटा भाँडै सानो छ कि।
छोला मात्र हुन्छ त।
त्यो गाई त अलिकति साइड। ओ my God, छिटो भएन तिम्रो त्यो लडाइँ फुट्छ के, मैले अघि फ्रिजमा हाल भने।
यो यहाँको सबै यो गर त्यो गर भन्छ, काम गर्दैन पनि।
म मेरा फ्र्याक्चर छ भाइ हात, नत्र म सब हानिदिन्थेँ, तिमीहरूले गर्नु पर्ने थिएन के केही।
ए
बिहान बिहानै उठ्ने म, सबै गर्ने म, एक घन्टा लाएर आउँछ दुईवटा कुखुरा लिएर आउन, के भन्नु।
कत्रो लागेको के थाहा,
हँ
लाइन कति थियो
लाइन त अलिअलि भइहाल्छ कि, तर पनि छिटो छिटो सुरा सुरा साथी सुरा सुरा भन्नु पर्दैन त हल्का होइन। अरबिक बोल्न आइरहेछ, सिक्दैछौँ। मेरो हातले लडेर नै फ्र्याक्चर भएको छ नि त, त्यही भएर नत्र त म सब एक्लै हान्नु।
फाल्यो प्लास्टिक एउटा एक्स्ट्रा ढोकै।
के?
एउटा प्लास्टिक एउटा एक्स्ट्रा राख्नु पर्ने भयो।
अब टक्क हाम्रो फाइनल राउन्ड चाहिँ कतिखेर हुन्छ भने टक्क म बनाइसकेर अनि त्यही भान्छु होइन। त्यतिखेरसम्म चाहिँ भिडियोलाई आज चाहिँ बबाल अन्तिमसम्म हेरिदिनु होला। अनि केक लिन पनि जानुपर्ने छ। यो खानासाना बनाएर चाहिँ म केक लिन जान्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि let's enjoy with us, हामीसँग इन्जोय गरिदिनु होला है त। बर्थडे भाइ, भाइ तिमी त नेपाल गएर यार कुखुरा काट्ने बस के, दामी इन्कम हुन्छ। हाँ, कुखुरा काट्ने काम गर के, पैसा दामी छाप्छ। सिरीलाई पार्टनर राख, भुत्लाएर दिन्छ होइन, तिमी काट्ने, म बरु एउटा उयो खोलिदिन्छु है काठमाडौँमा पसल। हाम्रो केटाहरूले आज ठुलो मान्छे भएपछि होइन टक्क यता बसेर हेरिदिनु, मजाले गर यताउति भन्नु होइन।
यो फोहोर त।
हाम्रो यो भाग सेतो भएको छ मालको। भाइ त्यो चाहिँ सितन हो, हँ सितन भुट्ने चाहिँ त्यहाँ छ। आन्द्रा भुँडी त फाल्नै पऱ्यो। यो चाहिँ हाम्रो एकदम पार्टीको लागि हो। यति भइसक्यो। अब पुलाउको पनि लास्ट राउन्ड छ, भाँडै सानो भएर क्या अलिकति प्रब्लम भयो, अनि तिनचोटि स्ट्यान्ड गर्नु पऱ्यो। अनि अब लास्ट राउन्ड छ, अनि त्यसपछि माथिहरू दामी घिउको तड्का हानिदिन्छु म, झानिदिन्छु मस्त घिउ भुटेर। अनि त्यही हो यहाँ छ। अब छिटो छिटो गरेर चाहिँ हामी गइहाल्नु। मलाई त लास्ट राउन्ड हामी चाहिँ भोक लागेर कहाँ भयो त हिजो राति त मैले भात चाहिँ नखाइ सुतेको नि त भाइ यार, चटपटे बनाएर खाएर सुतेँ, एक्लै के खानु भनेर। यतिको केटाहरू चाहिँ हुनु पऱ्यो क्या हामीसँग, ढुक्क हुन्छ। अनि धेरै कुक भयो क्या हो। अहिले चाहिँ हामी बर्थडे केक लिन आइरहेको छौँ होइन। अनि यो चाहिँ मार्केट हो, यहाँ हामी केक हेर्दैछौँ कुन चाहिँ राम्रो छ भनेर।
जे भने नि म त नाइन अस्ति छैन पैसा।
एक एकवटा लैजाउँ नलैजाउँ कि एक एकवटा, उनीहरूले भनिरहेछ एक एकवटा नलैजाउँ हो, एउटै लैजाउँ भनिरहेछ। अब उनीहरूकै पनि चित्त उयो गरिदिनु पऱ्यो नि त। त्यो होइन ऊ त्यो लैजाउँ लास्टको हो, त्यो कालो उयो यो यो छकेडी अँ हो त्यो तलको तलको यो यो यो
उयो हो क्या, यो सबै उयो जुन लैजा।
हँ? यो लैजाउँ, कालो मिठो हुन्छ यो होइन। अब केक त लगिदिनु पऱ्यो होइन, केटाहरूको बर्थडे हो। केटाहरू भन्दा पनि मेरो चाहिँ दाजुभाइहरू हो क्या, तिनीहरू बेस्ट अफ the best ब्रदरहरू हो। अनि हामीहरू केक पसलमा आएछौँ। Let's see आजको भ्लग चाहिँ एकदम सेलिब्रेसन दामी हुन्छ। मैले क्लिपहरू पनि राम्रो राम्रो हालिदिन्छु युट्युबमा, फेसबुकमा, अनि सब्सक्राइब गरिदिनु पऱ्यो केटा हो तिमीहरूले, सपोर्ट इच अदर हो क्या। अनि त्यो घडीहरूको पसल चाहिँ यहाँ रहेछ, दामी दामी चिक्सहरू चाहिँ यहाँ किन्दैछ। हामीलाई भाउ दिँदैन, हामी भाउ खानेमा परियो, हामीलाई भाउ पनि चाहिएन। टक्क त्यही लेख्नु न, happy birthday to you brothers Milan and Siri लेखिदिनु न। अनि टक्क दुईजनाको नाम लेखिदिनु हुँदैछ। अनि म्यान चाहिँ यहाँ हुनुहुन्छ। फाइनली हाम्रो केटाहरू पनि खुसी हुने पर्यो। हात चाहिँ मेरो आज टक, हात चाहिँ होइन आज मेरो हात चाहिँ होइन मेरो डाइङ्गै भयो क्या आज मर्केर। बिहान मैले खानासाना बनाइदिन्छु भनेको थिएँ, तर मैले पुलाउ चाहिँ बनाइदिएँ अनि चिकन चाहिँ बनाउन पाइनँ, किनभने दाइलाई भनेँ मेरो हातको प्रब्लम भइरहेछ, कटिङहरू गर्न सक्दिनँ कि अब भोलि ड्युटी कसरी जानु, मलाई प्रब्लम भइरहेछ होइन। अनि अब हाम्रो केक चाहिँ फाइनल डेकोरेट हुँदैछ, अनि हामी गइहाल्ने। कोट पनि लास्टै जाडो छ हौ केटा यार, लास्टै जाडो छ। हामीले केक र अनि होइन त्यो बेलन फुकाउने हुन्छ नि त्यो लिएर आइसक्यौँ। अनि let's see केटाहरू चाहिँ के गर्दैछ, खाना साना रेडी गरिसकेर मैले त खाना त रेडी गर्दै थिएँ, चिकन चाहिँ रेडी गरेको थिएन। मिन दाई हाम्रो सेफ हाई गरिदिनु केटाहरू के झापाको दाइ र मेरो चाहिँ धेरै टाढा छैन, 45 मिनट।
आज भाइहरूको बर्थडे थियो क्या,
त्यही भएर
17 केजी कुखुराको मासु पकाएको, पुरा हातहरू दुखिरहेको छ होइन। बिहान फुटबल खेल्दा लडेर यहाँ घाउ पनि भयो।
मेरो यस्तो भएछ,
मेरो लडेर घाउ पनि भयो।
चल्दै चल्दैन। अब भोलि कसरी जानु के ड्युटी म?
हाल्नु त 4 गोल हालेँ मैले एक्लैले।
केटाहरू के गर्दैछन्? हेर्दै खोल्नु हुँदैन। केटाहरू के गर्दैछन् हेरिदिउँ न ल। मैले त लुगा सुगा त त्यत्तिकै छ क्या, फोहोर वासिङ मसिनमा लुगा यहीँ छ, सुकाउनु पर्ने, तर सुकाउनु अहिलेसम्म रेडी भएको छैन केटा यार, के हो यार? थ्याट। ए को फेरि हो? यता हेर त,
अचार बनाउनु।
अचार बनाउनु लागेको, केक सेक ल्याएर पुरै गुब्बारा सुब्बारा सब रेडी भइसक्यो। अब अचार अहिले बनाउँछ, के हो त्यो फेरि?
जब दिएर लिएर राख्नु ब्लगर बनाऊ।
हाम्रो खाने बेला भइसक्यो होइन, अनि सबै रेडी टु it एकदम। यस्तै छ होइन। यहाँ छ पुलाउ चाहिँ मैले बनाएको, अचार विशालले, मही दाइले, केटाहरू यहाँ सब केटाहरू यहाँ भेराइटी भेराइटी छ है सबै। Thank you for watching my YouTube channel होइन। भ्लग हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि मैले भिडियो हालेकै छैन कि कति दुई तिन दिन, दुई दिन भइसक्यो, एडिट गर्नु एउटा हातले अलिक गाह्रो भइरहेछ। अनि अस्ति ब्याङ्क बन्द, अनि हिजो राति 10 बजी हस्पिटल गएर ड्युटीबाट आएर 8 बजी ल्याइपुऱ्याएँ। रमदान चल्दैछ अनि पुरै ट्राफिक जाम भएर चाहिँ 8 बजी ल्याइपुऱ्याएँ। अनि त्यसैले राति 10 बजी मिलनले हस्पिटल लगेर अनि ब्यान्डेज स्यान्डेज दबाई सबाई यता सबै ल्याएर अनि आज चाहिँ अलिक हातहरू हल्का चल्ने मजाले भइसक्यो। अनि अहिले एडिट गरेर पोस्ट गर्न लागेको। अनि जसले पनि हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु होला, अनि किप लभ अनि किप सपोर्ट। अनि त्यही त हो, कुवेतको केही नयाँ कुरा देखाउन प्रयास गर्दैछु, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। 1200 सब्सक्राइब पुग्नु लागेको छ केटा हो, 1200 चाहिँ पुऱ्याइदिनु पर्यो होला। अनि thank you for watching, धेरै धेरै धन्यवाद। Bye bye, see you soon.